अधिकृतमा श्री सुशील ज्ञवालीलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै 2081 श्रावण 27 देखि 29 गतेसम्म जर्मनीको बर्लिनमा आयोजना हुने वर्ल्ड हेल्थ समिट र 2081 असोज 29 देखि कार्तिक 1 गतेसम्म इटालीको रोममा आयोजना हुने Hand in Hand HIH Initiative Investment फोरममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्य आयुक्त किशोर कुमार सिलवाललाई 2081 असोज 8 देखि 11 सम्म चीनको बेजिङमा आयोजना हुने Fifth Plenary Meeting of the Global Operational Network of Anti Corruption Law Enforcement Authorities नेटवर्कमा सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै चौथो निर्णय छ, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट रिजिलेन्ट हाई भ्यालु एग्रिकल्चरल प्रोग्रामका लागि प्राप्त हुने 53.4 मिलियन युएस डलर, करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने र वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी दिने निर्णय भएको छ। त्यसै गरी दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग विद्युत ट्रान्समिसन तथा वितरण आयोजनाको कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्क समेतबाट प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण ऋण सहायता प्राप्तिको लागि नेपाल सरकारको तर्फबाट एसियाली विकास ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। भौतिक पूर्वाधार मन्त्रालयकै अर्को निर्णय छ, गल्छीसँग जोडिएको गल्छी त्रिशुली मैलुङ स्याब्रोबेसी र सोगडी सडकको स्याब्रोबेसी बजार खण्डमा 11 मिटर चौडाइमा सडक निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यो सबै के अरे राइट वे उसमा चाहिँ धेरै चाहिँ भएको हुनाले त्यो बजारको लागि थोरै समय के अरे एरियाको लागि करिब करिब 600 मिटरको लागि होला यो 11 मिटर चौडाइको बाटो बनाउन सैद्धान्तिक स्वीकृति दिने भएको छ। त्यस्तै पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना समेतका आयोजना योजनाहरूमा 351 राजपत्राङ्कित अधिकृत स्तरको अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भूकम्पपछिको पुनर्निर्माण कार्यक्रमको आर्थिक वर्ष 81-82 का लागि अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ।